बोलिए कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजू महारानी की, संपूर्ण भक्त सुंदर साथ की प्रणाम। बन्दो सतगुरु चरण कमल को करो धनी प्रेम प्रणाम। अशुभ हरण मंगल कर्ण धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। तेज कुंवरी श्री श्यामा युगल को पल पल करो प्रणाम। हजुर हामी सबैको हृदय धाममा विराजमान हुने पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामाजीका जुगल चरणमा नमन सुमन वन्दन प्रणाम अर्पण गर्दै उनै पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामाजीको वाङ्मय प्रतिस्वरूप श्रीमद् तारतम सागर ब्रह्मवाणीलाई प्रणाम गर्दै पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामाजीको असीम मेहेर अनुकम्पाले श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल श्री सच्चिदानन्द सत्संग समिति भूमेथली को दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित श्रीमद् तारतम सागर ब्रह्मवाणी एवं श्रीकृष्ण कथा कार्यक्रमको आज हामी पाँचौं दिनमा उपस्थित भएका छौँ र म आज पाँचौं दिनको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र हजुर हामीलाई विगत 4 दिनदेखि भागवतको माध्यमद्वारा पूर्ण ब्रह्म परमात्माको नाम लीला रस श्रवण गराउँदै आउनुहुने वाणी प्रशिक्षक प्रखर वक्ता परमादरणीय परम पूज्य गुरुजी श्री गुरुजीलाई म महामती आसनमा आसन ग्रहणको लागि विनम्र प्रार्थनाका साथ कोटि कोटि प्रणाम अर्पण गर्दछु। त्यस्तै गरेर सिक्किमदेखि पाल्नु भएर हामीलाई यहाँ अति नै रसिक अति नै मिठो भागवत वाणी र चर्चा श्रवण गराउनुहुने भर्खरको युवा भन्दा नि भर्खरको किशोर अवस्थामा रहनुहुने प्रखर वक्ता परमादरणीय विमल रञ्जन शास्त्रीजी महाराज, उहाँलाई पनि म महामती आसनमा आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु। त्यस्तै गरेर यहाँ यस दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा 6 पाठ पारायणको आयोजना गरिएको छ। पाठ पारायणमा रहनुहुने ब्रह्ममुनिगणहरू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। पण्डित श्री मुकुन्द दास बरालज्यू, उहाँलाई आसनमा आएर आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर पण्डित श्री मोहन बर्तौलाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर पण्डित श्री बलराम थापाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर ब्रह्ममुनिमा रहनुहुने आदरणीय कृष्णलाल देवकोटाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर ब्रह्ममुनिमा रहनुहुने हाम्रो आदरणीय उत्तम सापकोटाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। ब्रह्ममुनिमा रहेर पाठमा रहनुहुने दीपक बन्जाराज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर यो कार्यक्रमलाई सङ्गीतको माध्यमद्वारा अति नै भव्य दिव्य बनाउन पाल्नुहुने वरिष्ठ भजन गायक कर्णप्रिय स्वरका धनी हाम्रो आदरणीय ज्ञानु घिमिरेज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर वाद्यवादनमा रहनुहुने वरिष्ठ तबला वादक हाम्रो आदरणीय अर्जुन शर्माज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर अक्टोप्याडमा रहनुहुने आदरणीय आशिष शर्माज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर बाँसुरीमा मिठो बाँसुरीको धुनले हामीलाई आनन्द बनाउनुहुने हाम्रो आदरणीय आरबज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। सेवा पूजामा रहनुहुने यसै क्षेत्रके अति आदरणीय माताजी माखन माताजी, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर हामीलाई यो कार्यक्रमलाई अति नै सहज र सजिलो बनाइदिनु हुने प्राविधिकमा रहेर हामीलाई यो सुविधा दिनुहुने हाम्रो साउन्ड सिस्टमका प्राविधिक हाम्रो आदरणीय पूर्ण खड्काज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। परमादरणीय सुन्दर साजी, यस कार्यक्रमलाई दिव्य दर्शन टेलिभिजनद्वारा छायाङ्कन भइरहेको छ। यो कार्यक्रम देश विदेशमा रहनुहुने सम्पूर्ण भक्त सुन्दर साजीहरूले जहाँ रहेर पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई छायाङ्कन गर्नुहुने हाम्रो आदरणीय भाइ रेशमजी, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। र यस सच्चिदानन्द सत्सङ्ग समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीगण हजुरहरूलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दै आजको यस कार्यक्रममा टाढा नजिकबाट पाल्नुहुने परमात्माका अति नै प्यारा प्यारा शिरोमणि सुन्दर साजी भक्तजन हजुरहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दै हजुरहरूको पावन चरण कमलमा म सभक्ति कोटि कोटि प्रणाम अर्पण गर्दछु। प्रणाम। सुन्दर साजी, अब हजुरहरूलाई अलि अगाडि अगाडि आइदिन म अनुरोध गर्दछु, किनभने सुन्दर साजीहरू टाढा टाढाबाट आउँदै हुनुहुन्छ, पछाडि आउने सुन्दर साजी पछाडि नै बस्नुहुन्छ र यो बिचमा अलिकति यहाँ माथि आउन जानको लागि थोरै अलिकति ठाउँ पनि छोडिदिनुहोस्। र अब एउटा मिठो बाणी गायनको लागि म हाम्रा नाम पनि भन्नुपर्छ के? ए र आज हाम्रो एउटा मेहेर सागरको पनि कार्यक्रम रहेको छ। मेहेर सागर पश्चात हामी एउटा बाणी गायन सुन्नेछौँ, त्यसपछि आजको बाणी चर्चालाई अगाडि बढाउनुहुनेछ। हाम्रो पुजारी मातालाई, हाम्रा गुरुजीहरूलाई चन्दन बन्दनको लागि विनम्र प्रार्थना गर्दै मेहेर सागरको लागि म विनम्र अनुरोध गर्दछु।
बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
र यो मेहेर सागर चाहिँ यसै गाउँका सुन्दर साथ जसले यही सत्सङ्ग भवनमा कण्ठे बाँधेर आफ्नो आत्मजागृति गर्नुभएको थियो। यही सत्सङ्ग भन्नाले यो परतिरपट्टिको हाम्रो कच्ची भवन छ, त्यहाँ नुच्छे नारायण श्रेष्ठज्यू उहाँ निकै लामो समयदेखि बिमारी हुनुभएकोले गर्दा अहिले अस्पताल लाने ल्याउने भइरहेको छ। र उहाँकी धर्मपत्नी लक्ष्मी श्रेष्ठज्यू राज्यमा साह्रै श्रद्धा विश्वास गर्ने सुन्दर साथ हुनुहुन्छ। अनि बिमारीको परिवारलाई पनि के गर्दा चाहिँ बिमारीलाई निको होला भन्ने चिन्ता परिरहन्छ र बार बार हामीले राज्य महाराजको मेहेर सागर पाठ गरेर प्रार्थना गरिरहेका छौँ। र आजको दिनमा पनि यही हामी यहाँ ब्रह्ममुनि गण पनि हुनुहुन्छ, यहाँ महाराजजी हुनुहुन्छ, कलाकारज्यू, हजुरहरू, सुन्दर साजीहरू सबै मिलेर उहाँको सुस्वास्थ्यको कामना गर्दै छिट्टै नै निको होस् भन्ने भावना राख्दै हामी यो मेहेर सागर पाठलाई अगाडि बढाउन गइरहेका छौँ। आदरणीय सुन्दर साथ श्री नुच्छे नारायण श्रेष्ठज्यू उहाँको स्वास्थ्य लाभको कामना गर्दै
बोल श्री कृष्ण कन्हैया लाल की।
जय।
श्री महामति कहे मोमिनो करो मोल स्वरूप वर्णन, मेहर करी मां सुखने ले जो रूह के अंतस्करण, ले जो रूह के अंतस्करण।
और सागर जो मेहर का सो शोभा लेत, लहरे आबे मेहर सागर खूबी सुख समेत।
हुक्म मेहर के हाथ में जो मेहर के अंदर, इश्क आवे मेहर से बेशक इल्म की में संग।
पूरी मेहर जित हक की तित और कहाँ चाहिए, हक मेहर तित होता है जित असल है गिसवाता।
मेहर होता वाल से इत ही होता हुकाम, जब से साथ सब तीन के कछु कमी न करत खसम।
देखे लहुआ मेहर वास्ते मैं खिलाए सब मेरा, जाथे मेरा जुदे हुए तब होता सब जेरा।
दो मेर देखत खेल में लोग देखे ऊपर का जहूर, जाए अंदर मेरे कछु नहीं आकर हो तू हक से दूर।
मेरा सोई जो बात जो मेरा बाहर और माई, आखर लगतर धन की कमी कछुए आवत नाही।
मेरा हुक्म जिनो पर मेरे देखत पांचों तात, पिंड ब्रह्मांड सब मेरे के बीच बसात।
ए दुख रूपी न जीमी में दुख न काहू दिखाता, बात बड़ी है मेहर की जो दुख में सुख लेवाता।
सुख में तो सुखदाय पर स्वाद न आवत उपार, दुख आए सुख आवत सो मेरे को लग न जाल।
इन दुख के जीमी में बैठ के मेहरे देख दुख दूर, कायम सुख जो हक के सो मेहर करत हजूर।
मैं देखा दिल विचार के इश्क हक का जीत, इश्क मेहर से आए अव्वल मेरे तीत।
अपना इलम जिन देत है सो भी मेरे से बेशक, मेरा सब विध ल्यावत जित हुक्म जोश मेहर हाक।
जाको लेते मेर में ताए बेमिर बन बेवजूद, गुण अंगाई ले मेर की रूह मेरा फुकत माए बूंद।
मेहर सिंहासन बैठक और मेहर चंवर सिर छत्र, शोभत सैन्य मेहर के दिल चाहे मेहर बजत्र।
बोली बुलावे मेर की और मेरे का चलन, रात दिन दो मेर में होए मेरे मिला वरुआन।
बंदगी जी कर मेर की मेरा हक हुकुम, रोई बैठी मेर छाया मिने पी मेर सही सकैलामा।
जित मेरे तित सब है मेरे अव्वल लग आकार, शोभत मेरे देव है मेरे सिफत के ऊपर।
यह जो दरिया मेर का बात न जाए दिखाता, सब सुख देखता मेरा जीत बसता।
बिचना भूत दुनिया के आए मेरे हक खिलवात, तिनसे सब कायम हुए मेरे की बरकत।
वर्णन कर क्यों मेर की सिफत ना पहुँचत, ए मेरा हक की बात ने नजर माही बसत।
ए मेहर करत सब जाहिर सबका मता तोलात, जो कि न कानो ना सुन सो मेर मगज खोलात।
वर्णन करो क्यों मेर की जो बसत हक के दिल, जाको दिल में देत है तहाँ आवत नियमत सब मिल।
वर्णन कर क्यों मेर की जो बसत है माए हाथ, जाको निवाजे मेहर में ताए देख आपा खात।
बात बड़ी है मेर की जित मेरा तीत शब, निमक न छोड़े नजर से इन ऊपर कहाँ कहूँ अब।
जो मैं नजर जा नजर तहाँ मेरे, मेरे बिना और जो कछु सो सब लगे ढेर।
बात बड़ी है मेर की मेर होए न बिना अंकुर, अंकुर सोई हक निशम की माही बसत जल्ला मोर।
जो मेरे त्यो जो से जो जो से त्यो हो काम, मेरे रहत नुरवले ताहक इश्क इलामा।
मीठा सुख मेहर सागर मेहर में हक आराम, मेहर इश्क हक अंग है मेरा इश्क प्रेम काम।
काम बड़े इन मेर के ए मेर इलाहात, मेर हो जिन ऊपर ताई देख आप ममात।
मेरे खेल बनाया वास्ते मेरे मुमीन, मेरे मिलावा हुआ और मेरा फिर सन।
मेरे रसुल हो आया मेरे हक लिए कुर्बान, पूंजी जाए मेरे की कर मेरे हक पहचान।
गई मेरे गुंजी इमाम को तीनों मसरत, मेरे दए हिकमत कर मेरा जाहिर हकीकत।
सो फरमान मेरे गोलियां कर जाहिर मेरे आखिरात, मेरे समझे मोमिन कर मेरे जाहिर खिलवात।
ए मेरा मोमिनो पर यही खासल खासौमत, दई मेरे भिस्त सबन को सो मेरा मोमिनो बरकत।
मेरे खेल देखा मोमिनो मेरे आए तले कदम, मेरे क्या मत करके फिर रसुल के मिल कसम।
मेरा की बातें तो कहूँ जो मेरा को बेपार, मेरे हक न्यामत सब माफी मेरे मेरे को नहीं शुमार।
जो मेरे धारी रहे तो मेरे मापी जाए, मेरे पलम बड़े गुण गुने सुन मेरे मेरे मपाए।
मेरे दिल अरश किया दिल मोमिन मेरे सागर, हक मेहर ले बैठे दिल में देखो मोमिनो मेरा कदर।
बात बड़ी है मेरे की हक के दिल का प्यार, सो जाने दिल हक का या मेरे जाने मेरे को सुमार।
जो एक वचन कहूँ मेरा काले मेरा समझियो सोए, अपार उमर अपार जुबाए तो मेरा कोई हिसाब न होए।
निपट पड़ सागर आठवां ए मेरे को के जान, जो मेरे होए तुझ ऊपर तो मेरे को होए पहचान।
सात सागर वर्णन किए सागर आठम बिना हिसाब, ए मेरा को पार न आवही जो कई कुट करूं किताब।
ए मेरे मोमिन जानी जिन ऊपर है मेहर, ताको हक के मेहर बिना और देखे सब जे।
श्री मामत कहे मोमिनो ए मेरा बड़ा सागर,
सो मेरा हक कदमों तले पियो अमीर साहब का नजर।
श्री मामत कहे मोमिनो ए मेरा बड़ा सागर,
सो मेरा हक कदमों तले पियो अमीर साहब का नजर, पियो अमीर साहब का नजर, पियो अमीर साहब का नजर।
सच्चिदानन्द पार ब्रह्मको हामीले एउटा मेहर सागरको पाठ पुरा गर्यौँ। अब अर्को पनि एउटा मेहर सागरको लागि भनेर हाम्रो यसै भूमिथली यही गाउँकी आमा जसले अघिल्लो कार्यक्रममा पनि 51,000को सेवा दिनुभएको थियो, यसपालिको यो कार्यक्रममा पनि दुईवटा पिल्लरको सेवा दिनुभएको छ। यस्तै आमा पम्फा खत्रीज्यू, उहाँले आफ्नी आमाको सम्झनामा पनि एकचोटि मेहर सागरको पाठ होस् भन्ने इच्छा प्रकट गरेकोले गर्दाखेरि धामवासी आमा डम्बर कुमारी खत्रीज्यूको स्मरण गर्दै हामी एकचोटि पाठ गर्नेछौँ। अहिले हामीले लयात्मक गर्यौं। अब भने हामी पाठ गर्नेछौँ। हजुरहरू सबैले आफ्ना आफ्ना हातमा रहेको मेहेर सागर हेर्नुहोस्। हामी यहाँबाट पाठ गर्नेछौँ। हामी सँगसँगै हजुरले पनि पाठ गर्नुहोला। और सागर जो मेहर का सो सब तिले तल हेरे आवे मेहर सागर खूबी सुख समेत। हुकुम मेहर के हाथ में जो मेहर के अंग ईश कावे मेहर शिवे शकिलम तन तीन संग। पूरी मेहर जित हक के तित और कहाँ चाहिए हक मेहर तित होत जित शराई निशवत। मेहर होत बल से तै होत हुकुम जल साथ सब तीन के कछु कमी न करत खसम।
यह खेल हुआ मेहर वास्ते माहे खिलावे सब मेहर, जाते मेहर जुदी हुई तब होत सब जहर। दो मेहर देखत खेल में लोक देखे ऊपर का जहुर, जाए अंदर मेहर कछु नहीं आखर होत हक से दूर। मेहर सोई जो बातुनी जो मेहर बाहिर और माही, आखर लग तरफ धनी की कमी कछुए आवत नाही। मेहर होत जिन ऊपर मेहर देखत पांचों तत्व, पिंड ब्रह्मांड सब मेहर के मेहर के बीच बसत। ए दुख रूपीन जिम में दुख न काहू देखत, बात बड़ी है मेहर की जो दुख में सुख लेवत। सुख में तो सुख दायम पर स्वादन आवत ऊपर, दुख आए सुख आवत सो मेहर खोलत नजर। इन दुख के जिम में बैठ के मेहरे देखे दुख दूर, कायम सुख जो हक के सो मेहर करत हजूर। मैं देखा दिल विचार के इसक हक का जित, इसक मेहर से आया अब्बल मेहर है तित। अपना इल्म जिन देत है सो भी मेहर से बेसक, मेहर सब विद ल्यावत जित हुक्म जो सो मेहर हक। जाको लेत है मेहर में ताए पहले मेहरे बनावे वजूद, गुणांग इंद्री मेहर की रूहे नजर से न ऊपर कहाँ कहूँ अब। जहाँ आप तहाँ नजर जहाँ नजर तहाँ मेहर, मेहर बिना और जो कछु सो सब लगे जहर। बात बड़ी है मेहर की मेहर होए न बिना अंकुर, अंकुर सोई हक निशवती माहे बसत तजल्ला नूर। जो मेहर त्यो जो सहे ज्यो जोस त्यो हुकुम, मेहर रहत नूर बल लिए तहाँ हक इश्क इलम। मीठा सुख मेहर सागर मेहर में हक आराम, मेहर इश्क का अंग है मेहर इश्क प्रेम काम। काम बड़े न मेहर किए मेहर न हक, मेहर होत जिन ऊपर ताए देता आप माफक। मेहरे खेल बनाया वास्ते मेहर मोमिन, मेहरे मिलावा हुआ और मेहर फिरस्तन। मेहरे रसुल होए आया मेहरे हक लिए फुरमान, कुंजी ल्याई मेहर की करी मेहरे हक पहचान। दई मेहरे कुंजी इमाम को तीनों मोहम्मद सुरत, मेहरे दई हिकमत करी मेहरे जाहिर हकीकत। सो फुरमान मेहरे खोलिया करी जाहिर मेहरे आखरत, मेहरे समझे मोमिन करी मेहरे जाहिर खिलवत। ए मेहर मोमिनो पर यही खासल खास उमत, दई मेहरे भिस्त सबन को सो मेहर मोमिनो बरकत। मेहरे खेल देखा मोमिनो मेहरे आए तले कदम, मेहरे क्यामत करके मेहरे हंस के मिले कसम। मेहर की बातें तो कहूँ जो मेहर को होवे पार, मेहरे हक न्यामत सब मापी मेहरे मेहर को नाही सुमार। जो मेहर ठाडी रहे तो मेहर मापी जाए, मेहर पल में बड़े कोट गुनी सो क्यों मेहरे मेहर मपाए। मेहरे दिल अर्श किया दिल मोमिन मेहर सागर, हक मेहर ले बैठ दिल में
मोमिन मेहर का आदर।
बात बड़ी है मेहर की हक के दिल का प्यार, सो जाने दिल हक का या मेहर जाने मेहर को सुमार। जो एक वचन कहूँ मेहर का ले मेहर समझे सोए, अपार उमर अपार जुआए मेहर को हिसाब न होए। निपट सागर बड़ा आठमा ए मेहर को निके जान, जो मेहर होए तुझ ऊपर तो मेहर की होए पहचान। सात सागर वर्णन किए सागर आठमा बिना हिसाब, ए मेहर को पार ना वही जो कई कोट करूं किताब। ए मेहर मोमिन जान ही जिन ऊपर है मेहर, ताको हक की मेहर बिना और देखे सब जहर। महामती कहे मोमिनो ए मेहर बड़ा सागर, सो मेहर हक कदमों तले पियो अमीर हक नजर। श्री महामती कहे मोमिनो ए मेहर बड़ा सागर, सो मेहर हक कदमों तले पियो अमीर हक नजर, पियो अमीर हक
नजर। बोलो श्री प्राणनाथ प्यारे के, धामवासी आत्मा के प्रणाम।
सद्गुरु महाराज की आज की आनंद की। परमादरणीय भक्त सुन्दर साजी, अब हाम्रो पाँचौं दिनको बाणी चर्चाको कार्यक्रम अगाडि बढ्न गइरहेको छ। र आज हाम्रो पाँचौं दिनको कार्यक्रममा यत्रतत्र विभिन्न ठाउँबाट सुन्दर साजीहरूको आगमन भएको छ, हुँदै पनि छ। र अहिले भर्खरै हाम्रो थानकोट, ढुङ्गा अड्डा, सीतापाइला, माता तीर्थदेखि सुन्दर साजीहरूको उपस्थिति रहेको छ। श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला समिति काठमाडौँकी सदस्य एवं श्रीकृष्ण प्रणामी बाइजुराज सत्सङ्ग समिति ढुङ्गा अड्डाकी उपाध्यक्ष हाम्रो आदरणीय कल्पना अधिकारीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति सीतापाइलाकी अध्यक्ष हाम्रो आदरणीय मन्जु थापाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति आलापोटकी अध्यक्ष हाम्रो आदरणीय गीता फुयालज्यू र सम्पूर्ण पदाधिकारीगण हजुरहरूलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। र त्यस्तै गरेर हाम्रो शिवचटारदेखि पाल्नुहुने श्रीकृष्ण प्रणामी सत्सङ्ग समिति भनेर त्यहाँ एउटा समितिले सत्सङ्ग गरिरहेको छ महिनाको अन्तिम शनिबार। त्यसै समितिलाई अगाडि बढाउँदै अग्रगण्य रूपमा रहनुहुने सबै सुन्दर साजीलाई जागृत गराउनुहुने हाम्रो आदरणीय माताजी नन्दकुमारी लामिछानेज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। र हाम्रा सबै सुन्दर साजीहरूलाई समेटेर ल्याउनु हुने राधाकृष्ण भेज क्याटरिङका सञ्चालक एवं श्रीकृष्ण प्रणामी निजानन्द सत्सङ्ग समिति सीतापाइलाका सहकोषाध्यक्ष हाम्रो आदरणीय भाइ अर्जुन पाठकज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। साथमा हाम्रो आदरणीय दाजु कृष्ण वाग्लेज्यू, उहाँ पनि विगतमा विभिन्न संस्थाहरूमा रहेर काम गर्दै आउनुभएको हाम्रो आदरणीय दाजु कृष्ण वाग्लेज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। र साथमा पाल्नुहुने सम्पूर्ण पदमा रहनुहुने माता तीर्थ, शिवचाटार, सीतापाइला, ढुङ्गा अड्डा, नैकाब सम्पूर्ण सुन्दर साजीहरू हजुरहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै सबैलाई यथास्थानमा आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। र अन्यत्र टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण शिरोमणि सुन्दर साजीहरू हजुरहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै हजुरहरू सबैका पावन चरणमा कोटि कोटि प्रणाम अर्पण गर्दछु। सुन्दर साथी हजुरहरू टाढा टाढादेखि आउनुभएको छ, कोही भोजन गर्नुभएको छैन भने पनि हजुरहरूले यहाँ भोजनमा पनि सम्पर्क गर्नुहोला, हामीलाई भोकै नबस्नु हुन म अनुरोध गर्दै अब एउटा मिठो बाणी गायन हामी सुन्नेछौँ। बाणी गायन पश्चात अनि हामी आजको बाणी चर्चालाई अगाडि बढाउनेछौँ। नगाउने ढिलो भयो, छोटो गाउनु न, क्रमलाई किन हटाउनु, थोरै गाउनु न, दुई चौपाई।
बोलो श्री कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। चलो चलो रे सा आपन जय धाम, चलो चलो रे सा आपन जय धाम, चलो चलो रे सा आपन जय धाम। मूल वतन धन्य बताया, मूल वतन धन्य बताया, जित ब्रह्म सृष्टि श्याम जी श्याम। चलो चलो रे सा आपन जय धाम, चलो चलो रे सा आपन जय धाम।
जी जित है लीला श्यामा श्यामा जी साथ जी बिना नहीं कोई और। चलो चलो रे साथ आपन जइए धाम। चलो चलो रे साथ आपन जइए धाम। जय हो। इत खिनक है जो लटका, इत खिनक है जो लटका, जीत चलो भावे जो हाजिरी मोहम्मद देख करके साथ को श्री मोहम्मद देख करके साथ को बिद बिद की करत पुकार। चलो चलो रे साथ आपन जइए धाम। चलो चलो रे साथ आपन जइए धाम। मूल वतन धनिए बताया, मूल वतन धनिए बताया, जित ब्रह्म सृष्टि श्याम जी श्याम। चलो चलो रे साथ आपन जइए धाम। चलो।
उपलक्ष्यमा उहाँले यो सेवा गर्नुभएको छ। जन्मदिनको उहाँलाई धेरै धेरै शुभकामना। परमात्माको मेहेर कृपा उहाँमा सधैँ रहिरहोस्, सुख शान्ति उन्नति प्रगति होस्, साथै दीर्घायुको हामी कामना गर्दै उहाँलाई जन्मदिनको पुनः पुनः शुभकामना साथै सम्पूर्ण सन्त गुरुजनको आशीर्वाद पनि उहाँलाई परोस् भन्ने कामना गर्दछौँ। कुशल श्रेष्ठज्यू उहाँ अगाडि आएर गुरुजीबाट सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर हेलम्बु सिन्धुपाल्चोकदेखि पाल्नुहुने हाम्रो आदरणीय पदमबहादुर खड्काज्यू, उहाँले यस कार्यक्रमको लागि रु 1100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरेर कठनचोक शङ्खरापुर 8 निवासी हाम्रो आदरणीय सुनिता धिमालज्यू, उहाँले यस कार्यक्रमको लागि रु 1100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर श्रीकृष्ण प्रणामी मन्दिर चरेली भक्तपुरबाट पाल्नुहुने चरेली भक्तपुरबाट रु 6105 रुपियाँ प्रदान गर्नुभएको छ। यसका प्रतिनिधिज्यूहरू को हुनुहुन्छ उहाँले अगाडि आएर सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु।
अध्यक्षज्यूलाई बोलाउनु न, हरिकृष्ण।
आउनु भएको छ। र चरेली मन्दिरका अध्यक्षज्यू हरिकृष्ण काफ्लेज्यू, मैले अगाडि सूचना पाइनँ, उहाँलाई हार्दिक हार्दिक स्वागतका साथ आसन ग्रहणको लागि पनि मैले विनम्र प्रणाम गर्दै सम्मान ग्रहण गरिदिनको लागि पनि म अगाडि आउनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर कागेश्वरी नगरपालिकाबाट पाल्नुहुने अच्युत थापाज्यूले यस कार्यक्रमको लागि रु 1010 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर आलाकोटबाट पाल्नुहुने आदरणीय लक्ष्मी फुयालज्यू, उहाँले यस कार्यक्रमको लागि रु 1500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै र भुल्बु 8बाट पाल्नुहुने आदरणीय विदुर राणा भाँडज्यू, उहाँले यस कार्यक्रमको लागि रु 1055 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै सम्पूर्ण सेवादाता सम्मानित भक्तजन सुन्दर साजीहरूलाई परमात्माको मेहेर कृपा हजुरहरूमा रहिरहोस्।
हामी समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अब वाणी चर्चाको समय भएको छ। सुन्दर साथी, मैले हजुरहरूलाई अनुरोध गरेँ यो पिल्लरको छेउबाट अलिकति बाटो छोडिदिएर यता यता सर्नुहोस् हजुर, किनभने यहाँ दर्शन गर्न आउनेहरूको लागि यो थोरै यो पिल्लरको बाटोबाट उताबाट आउनुहुन्छ, हजुरहरू यता यता चाहिँ मिलेर बसिस्यो, यो बिचमा चाहिँ अलिकति छोडिदिनुहोस्, किनभने भोलि हजुरहरू बसिरहँदा अप्ठ्यारो हुन्छ उठ्नको लागि। र अब वाणी चर्चालाई अगाडि बढाइदिनको लागि प्रखर वक्ता परमादरणीय श्री विमल रञ्जन शास्त्रीज्यूलाई म विनम्र प्रार्थना गर्दछु।
श्रीराज।